दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीको विशेष प्रस्तुतिमा स्वागत छ। म रामजी बलानी। आज पनि मैले समसामयिक विषयमाथिको एउटा टिप्पणी लिएर उपस्थित भएको छु। प्रधानमन्त्री केपी शर्मा ओलीले बेला बखत दिने अनौठा र आश्चर्यचकित अभिव्यक्तिले उनी आफै आलोचनाका पात्र बन्ने गरेका छन्। सोमबार भानु जन्मजयन्तीको अवसरमा प्रधानमन्त्रीको सरकारी निवासमा आयोजित एक कार्यक्रममा दिएको अभिव्यक्तिले ओली फेरि विवादमा तानिएका छन्, जहाँ प्रधानमन्त्री ओलीले भगवान रामको भूमि अयोध्या भारतमा नभई नेपालमै भएको दावी गरेका थिए।
हामी अलिकति सांस्कृतिक हिसाबले थिचिएका छौँ, मिचिएका छौँ, तथ्यहरूमा अतिक्रमण भएको छ। हामी अहिले पनि ठानिरहेका छौँ, हामीले सीता भारतलाई, भारतका राजकुमार रामलाई सीता दियौँ भनेर। भारतका होइन, अयोध्याकालाई दिएका थियौँ हामीले। अयोध्या भनेको वीरगञ्जभन्दा अलिकति पश्चिमपट्टिको गाउँ हो, अहिले खडा गरिएको अयोध्या होइन। अयोध्या भीषण विवाद छ नि त्यहाँ। हाम्रोमा विवादै गर्नु पर्दैन। जनकपुर त्यहाँ, अयोध्या वीरगञ्जको पश्चिमपट्टि ठोरीमा, वाल्मीकि आश्रम त्यहाँ। र दशरथबाट सन्तान नभएपछि पुत्रेष्टि यज्ञ लगाउने पण्डितजी रेडीका पण्डित श्रृङ्ग ऋषि, ऋषि श्रृङ्ग होइन नाम, श्रृङ्ग ऋषि। पछि गएर उनले डाँडामा बस्ने गरे र त्यहाँ अहिले पनि श्रृङ्गा भन्ने ठाउँ छँदैछ। पुत्रेष्टि यज्ञ गर्ने, पुत्रेष्टि यज्ञ लगाउने पण्डितजी। त्यसकारण सन्तान पनि भारतीयका हुँदै होइनन्, ठाउँ पनि भारतीयको होइन, त्यो ठाउँ पनि नेपालको। वाल्मीकि आश्रम त्यहीँ छ पढाउने गुरुको। समय समयमा आएर शिक्षा दीक्षा ज्ञान गुण दिने वाल्मीकि आश्रम त्यहाँ छ र जनकपुर त्यहाँ छ। यहाँको जनकपुर उहाँको अयोध्या हुन्थ्यो भने कहाँ छोरीको बिहे गर्न खोजिया छ, कसले के गरेको छ, त्यस बेलाका जमानामा न टेलिफोन न मोबाइल, कताबाट थाहा होस्, थाहा हुन पनि सम्भव थिएन, नजिकै पर्थ्यो, सजिलैसँग गयो होला। तर अब त्यो इतिहास बहस गरी साध्य छैन। अब यो भनेपछि फेरि एक हमलामा माथि विद्वानहरूको, तर अयोध्या यहाँ छँदैछ अहिले पनि। र घर माइती यति छिटो छिटो अयोध्या र यहाँबाट हुन सक्दैन थियो, यहाँ वीरगञ्जको छेउमा भएको हुनाले त्यहाँबाट जनकपुर सजिलो थियो।
प्रधानमन्त्री ओलीले भारतमा भनिएको अयोध्या नै सही भए त्यहाँका राजा जनकपुरमा सीतासँग विवाह गर्न कसरी आइपुगे भनेर प्रश्न समेत गरेका थिए। भारतसँगको सामाजिक र सांस्कृतिक सम्बन्ध जोड्ने विषयमा प्रधानमन्त्री ओलीले विवादित अभिव्यक्ति दिएपछि अहिले नेपाल र भारतका सञ्चार माध्यम र सामाजिक सञ्जालमा समेत बहस सुरु भएको छ। प्रधानमन्त्री ओलीको अभिव्यक्तिलाई कतिपयले खोज अनुसन्धानको विषय भएको बताएका छन् भने कतिपयले राष्ट्रवादी बन्न प्रधानमन्त्री ओलीले लगाएको ट्रिक भन्दै टिप्पणी गरिरहेका छन्। जनता समाजवादी पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको यो स्ट्याटस हेर्नुहोस्। उनले अति गरे खति हुन्छ भन्दै प्रधानमन्त्रीको उपचार खोज्न समेत आग्रह गरेका छन्। त्यस्तै पूर्व उपप्रधानमन्त्री तथा राप्रपाका अध्यक्ष कमल थापाको यो स्ट्याटस पनि हेर्नुहोस्। नेता थापाले अतिक्रमित भूमि फिर्ता ल्याउने प्रयास गर्न छोडेर दुई देशको सम्बन्धमा अनावश्यक विवाद सिर्जना हुने गरी उटपट्याङ, अपुष्ट र अप्रमाणित अभिव्यक्ति दिएको बताएका छन्। त्यस्तै गरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले पनि प्रधानमन्त्रीले अयोध्याका बारेमा अप्रमाणित अभिव्यक्ति दिएर कूटनीति बिगार्ने काम गरेको बताएका छन्। सर्वसाधारण र प्रतिपक्षी मात्रै होइन, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले पनि ओलीले अयोध्याबारे दिएको अभिव्यक्ति फिर्ता लिन आग्रह गरेका छन्। गौतमले उक्त अभिव्यक्ति फिर्ता लिँदै आत्मालोचना गर्न पनि सुझाएका छन्। त्यस्तै नेकपाकै विदेश मामिला विभागका उपप्रमुख विष्णु रिजालको यो स्ट्याटस हेरौँ। नेता रिजालले त झन् प्रधानमन्त्रीको अभिव्यक्तिलाई बेतुकको रूपमा भन्दै टिप्पणी गरेका छन्। अब यो हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलको स्ट्याटस। नेता रावलले पनि सीमा क्षेत्र मिचिएको, तराईका बस्ती डुबानमा परेको एवं कालापानी क्षेत्रबाट भारतीय फौज हट्नुपर्ने विषय उठाई भारतसँग कुरा गर्नुपर्ने हो कि राम र अयोध्याका बारे बहस गर्नुपर्ने हो, विषयान्तर किन भन्दै प्रश्न गरेका छन्। अब प्रधानमन्त्री ओलीकै पूर्व प्रेस सल्लाहकार कुन्दन अर्यालको यो स्ट्याटस पनि हेरौँ। उनले पनि प्रधानमन्त्री ओलीको यो अभिव्यक्तिप्रति विरोध जनाएका छन्। त्यस्तै गरी पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले पनि प्रधानमन्त्री ओलीको अभिव्यक्तिले लज्जित बनाएको उल्लेख गरेका छन्। यस विषयमा भारतका सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाले पनि विरोध जनाएका छन्। भाजपाका प्रवक्ता विजय सोनकर शास्त्रीले ओलीको भनाइको निन्दा गर्दै भगवान राम आफूहरूको आस्थाको विषय भएकाले कसैले खेल्न नमिल्ने बताएका हुन्। प्रधानमन्त्री ओलीको यो अभिव्यक्तिको अहिले भारतीय सञ्चार माध्यमहरूमा पनि तीव्र विरोध भइरहेको छ। तर यता लेखक तथा अयोध्याका विषयमा लामो समयदेखि खोज अनुसन्धान गर्दै आएका अनुसन्धानकर्ता लोकमणि पौडेलले भने सक्कली अयोध्या नेपालमै भएकाले प्रधानमन्त्री ओलीको दाबी सत्य निकट भएको दाबी गरेका छन्। सामाजिक सञ्जालमा आफ्नो धारणा राख्दै उनले सीताको जन्म जनकपुरमा भएको भन्ने कुरामा कुनै सन्देह नभएकाले सोही आधारमा अनुसन्धान गर्दा प्रधानमन्त्री ओलीको दाबी सत्य निकट भएको बताएका हुन्। सीता जन्मभूमि र भारतको अयोध्याबीच सिधा दूरी 500 किलोमिटरभन्दा धेरै भएकाले रथ चढेर एक दिनमा जनकपुर आउनु असम्भव कुरा भएको उनको तर्क छ। रामायणमा वर्णित कथाहरूको सन्दर्भ उल्लेख गर्दै पौडेलले रामका पिता दशरथ हालको स्याङ्जा पर्वत र कास्कीको सङ्गम आँधी खोलाको मुहान पञ्चासेमा पुगेर शिकार खेलेको र भारतको अयोध्याबाट यहाँसम्म आएर शिकार खेल्न सम्भव नभएको उल्लेख गरेका छन्। त्यस्तै उनले रामका चारैजना दाजुभाइलाई दरबारमै पुगेर पढाउने गुरु वशिष्ठको जन्मभूमि पनि नेपाल नै भएको पुष्टि गर्ने धेरै आधार भएको बताएका छन्। अनुसन्धानकर्ता पौडेलले चितवनको माडी नगरपालिका स्थित अयोध्यापुरी गाउँ नै अयोध्या भएको जिकिर गरेका छन्। यो ठाउँबाट जनकपुर करिब 150 किलोमिटर मात्रै रहेकाले एक दिनमा पुगेर फर्कन सम्भव रहेको उनको भनाइ छ। त्यस्तै गरी सरयू नदीको प्रसङ्ग, रामनगर नामक गाउँ, रामग्राम, रामधुनी, रामनगर, रामपुर र रानीघाट लगायतका ठाउँहरूको बारेमा अध्ययन गर्दा पनि सक्कल्ले अयोध्या पत्ता लाग्ने पौडेलको तर्क छ। प्रधानमन्त्री ओलीको पछिल्लो अभिव्यक्ति मात्रै होइन, जुनसुकै विषयमा पनि हल्का रूपमा अभिव्यक्ति दिने बानीका कारण प्रधानमन्त्री ओली आफ्नो पदको गरिमा राख्न नसक्ने व्यक्तिका रूपमा पनि चित्रित हुँदै गएका छन्। हाम्रो प्रधानमन्त्री ओलीलाई सबै कुरा ज्ञान भएको देख्दा खुसी पनि लाग्छ, तर स्मरणीय कुरा के हो भने कुनै पनि विषयवस्तुप्रतिको अल्पज्ञान घातक हुन्छ। प्रधानमन्त्री ओलीले आफ्नो पदीय मर्यादा र छिमेकी मुलुकसँगको सामाजिक सांस्कृतिक सम्बन्धलाई ख्याल नगरी अप्रमाणित कुरा बोलेको आरोप यति बेला लागेको छ। प्रधानमन्त्री ओलीले हल्का रूपमा गरेका टिप्पणीले नेपाल भारत दुवैतर्फ हलचल ल्याइदिएको छ, साथमा अनावश्यक बहस र विवाद पनि। लामो समयसम्म भारतीय पक्षको कब्जामा रहेको भूमि नेपालको नक्सा र संवैधानिक अङ्ग बनिसक्दा पनि वार्ताको माहौल बन्न सकेको छैन। भारत र नेपालबीच सांस्कृतिक सम्बन्ध जोड्ने एउटा सम्बन्ध सेतुको रूपमा राम र सीतालाई लिइन्छ। त्यसैले हरेक वर्ष विवाह पञ्चमीको अवसरमा जनकपुरमा भारतबाट जन्ती लिएर आउने चलन छ। 2 वर्षअघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी यही अवसरमा सिधै जनकपुर आएका थिए। प्रधानमन्त्री ओलीले नै जनकपुर पुगेर मोदीको स्वागत गरेका थिए। त्यो बेलामा ओली र मोदीले सांस्कृतिक सम्बन्ध जोड्ने एउटा अवसरको रूपमा यसलाई व्याख्या गरेका थिए। प्रधानमन्त्री ओली आफै त्यस्तै कार्यक्रममा सहभागी हुने वर्षौंदेखि चलिरहेको यो प्रचलन थाहा पाउँदा पाउँदै पनि ओलीले सोमबार अप्रमाणित कुरालाई तथ्य झैँ जस्तो गरी बोले। यसले प्रधानमन्त्री स्वयं विवादको घेरामा परेका छन्। प्रधानमन्त्री ओलीले अप्रमाणित कुरा बोल्ने र त्यस्ता कुराले विवाद निम्तिने गरेको यो पहिलो पटक भने होइन। यसै महिनाको सुरुमा प्रधानमन्त्री ओलीले दिएको सरकार ढाल्न भारतीयको चलखेल भएको छ भन्ने अभिव्यक्ति पनि त्यस्तै विवादमा परेको थियो। प्रधानमन्त्रीको पदमा बसेर ओलीले आफ्नै सरकार ढाल्न भारतको भूमिका रहेको, राजदूतहरू चलखेल गरिरहेको, होटलमा भेटघाट गरेको दावी गरे। तर कहाँ कसरी चलखेल भयो त्यसको कुनै प्रमाणित तथ्य छैन। उनले पनि त्यो तथ्य सार्वजनिक गरेनन्, जसका कारण ओलीले पदमा बसेर यस्तो कुरा गर्न पदीय मर्यादा अनुकूल हुने कि नहुने भन्ने विवाद सिर्जना भयो।
तर नेपालकै नेताहरू लागेको छ, बहस चलेको छ। अहिलेको अहिले केपी ओलीलाई नहटाई हुँदैन। पहिले यहाँहरूलाई सम्झना होला, चीनतिरको ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर फर्किएपछि सरकार ढलेको थियो, किनभने हामीसँग बहुमत थिएन। अहिले त्यही सपना देखेर संविधान संशोधन भयो, नक्सा जारी भयो। त्यसो भएपछि यस्तो अपराध गर्ने केपी ओलीलाई अब भित्रभित्रको कुरा हो त्यो, बाहिर बाहिर भन्न नसक्ने, तर भित्रभित्र यस्तो अपराध गर्नेलाई चाहिँ दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ कहाँ के के भइरहेको छ। यहाँका होटलहरूमा भइराखेका गतिविधिहरू त्यसले पनि बताइरहेको छ, एम्बेसीको सक्रियता त्यसले पनि बताइरहेको छ।
ओलीको यो अभिव्यक्तिको आधिकारिकता र प्रमाणिकताका लागि उनकै दल नेकपाका नेताहरूले चुनौती दिए। स्थायी समितिको बैठकमा भारतले कहाँ कसरी हस्तक्षेप गर्यो भन्ने विषयमा नेकपाकै नेताहरूले ओलीसँग जवाफ मागे। पार्टीभित्रैबाट खोजी हुँदा पनि ओलीले जवाफ दिन सकेनन्। प्रधानमन्त्री ओलीले केही समय अगाडि संसदमा बोल्दै चिनिया भन्दा भारतीय कोरोना भाइरस कडा भएको भनेर अभिव्यक्ति दिए। साथै भारतीय राष्ट्रिय चिन्हमा सत्यमेव जयते छ कि सिंहमेव जयते छ भन्दै प्रश्न समेत गरेका थिए। उनका यस्ता अभिव्यक्तिले आम जनतालाई हल्का रमाइलो भए पनि नेपाल भारतबीचको कूटनीतिक सम्बन्धमा पक्कै पनि फाइदा पुर्याउने छैन। जस्तो अहिले रामभूमि अयोध्या, सरकार हटाउने भारतीय चलखेल लगायतका अभिव्यक्तिले उनीमाथि नै उल्टो प्रहार भइरहेको छ। राष्ट्रवादी विचार राख्ने र उनका निकट व्यक्तिहरूलाई त ओलीले गजब कुरा गरे भन्ने लाग्न सक्छ, तर प्रधानमन्त्री जस्तो व्यक्तिले बोल्ने कुरा कुनै पनि सामाजिक सञ्जालमा अतिरिक्त टिप्पणी आउने खालको हुनु हुँदैन। प्रधानमन्त्रीले बोल्ने हरेक शब्दको अर्थ हुन्छ, त्यसको पनि ख्याल गर्नुपर्छ। तर प्रधानमन्त्री ओलीले पदीय गरिमा बिर्सेर बोल्न थाल्दा आफै विवादमा पर्ने गरेका छन्, परिरहेका छन्। कुनै पनि विषयमा उनलाई शङ्का लागेको छ भने त्यसको राज्यबाट प्रमाण सङ्कलन गरेर तथ्य बाहिर ल्याउन सक्छन्। जस्तो रामभूमि अयोध्याकै विषयमा पनि उनले यस्तो गर्न सक्छन्, तर पहिले नै विषयवस्तुलाई भाषणको रूपमा ल्याउने र त्यसले विवाद सिर्जना गर्ने कुरालाई भने ओलीले ध्यान पुर्याउनु पर्ने हो। तर उनले यसको खासै ख्याल गरेका छैनन्। यसले गर्दा उनी बोली पछि विवादमा परिरहेका छन्।